प्रदेशको सीमा फेरबदल गर्ने गरी सरकारले ल्याउन लागेको प्रस्तावलाई लिएर प्रमुख सत्ता साझेदार कंग्रेसभित्र तीव्र असन्तुष्टि। प्रमुख तीन दलका शीर्ष नेतालाई राष्ट्रपति भण्डारीको सुझाव, संशोधनमा नहतारिनुहोस्। केन्द्र र प्रदेशमा मन्त्रालयको संख्या घटाउने गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट तयारी सुरु। केन्द्रमा 15 र प्रदेशमा बढीमा 12वटा मात्र मन्त्रालय राखिने। डाक्टर केसीका प्रमुख दुई मागमा सहमति हुन नसकेपछि सरकार र डाक्टर केसीका प्रतिनिधि बीचको वार्ता निष्कर्षविहीन। 17 दिनदेखि अनसनरत केसीको स्थिति अत्यन्तै नाजुक। संयुक्त राज्य अमेरिकामा पहिलो पटक स्थानीय लामखुट्टेबाट सरेको जिका भाइरसको संक्रमण भेटियो। र दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई प्रोत्साहन भत्ता स्वरूप मासिक 5000 दिने राखेपको घोषणा। एसएससी वुमेन्स एसिया कपमा श्रीलङ्का विरुद्ध नेपालको लज्जास्पद हार। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रदेशको सीमा फेरबदल गर्ने गरी सरकारले ल्याउन लागेको संविधान संशोधनको विषयलाई लिएर सत्तारूढ कंग्रेसभित्रै असन्तुष्टि बढेको छ। प्रदेश नम्बर 5 लाई विभाजन गर्ने विषयले स्थानीय तहसम्मै ठूलो विवाद हुने र यसले पार्टीलाई घाटा पुर्याउने भन्दै नेताहरूले अझै गम्भीर भएर सोच्न नेतृत्वलाई आग्रह गरेका हुन्। सभापति शेरबहादुर देउवाले सरकारको प्रस्तावित संशोधन प्रस्तावलाई लिएर सम्बद्ध क्षेत्रका कंग्रेस केन्द्रीय सदस्य, सांसद र जिल्ला सभापतिसँग हिजो सिंहदरबारमा छलफल गर्नुभएको थियो। छलफलका सहभागी नेताहरूले प्रदेश नम्बर 5 का पहाडी जिल्ला अलग्याएर 4 नम्बर प्रदेशमा राख्ने गरी सरकारले तयार गरेको संशोधन प्रस्तावमाथि पुनर्विचार गर्न आग्रह गरेका थिए। उनीहरूले प्रदेश नम्बर 5 मा अहिलेसम्म कुनै विवाद नरहेको र स्थानीयले समेत विभाजन माग नगरेकाले त्यसलाई चलाउन नहुने बताएका थिए। सभापति देउवा र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सरकारले ल्याएको प्रस्तावमा नयाँ विषय नरहेको भन्दै यसअघि संविधान सभाको संवाद समितिमा कंग्रेस एमाले ल्याएकै प्रस्तावकै सेरोफेरोमा सहमति गर्न लागि भन्दै बचाउ गरेका थिए। निधिले सरकारले तयार पारेको सीमाङ्कन सम्बन्धी संशोधन प्रस्ताव तत्कालीन केपी ओली नेतृत्वको सरकारकै पालामा गर्न खोजिएको दावी गर्नुभयो। छलफलका सहभागीले भने सीमाङ्कनको विषय गम्भीर रहेको बताउँदै यसलाई चलाउँदा विपक्षीले गर्ने आन्दोलनमा पार्टीकै नेता तथा कार्यकर्तालाई जानबाट रोक्न सकिने स्थिति नआउने समेत उल्लेख गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक सहमति नजुटी संविधान संशोधनमा हतार नगर्न प्रमुख दलका शीर्ष नेताहरूलाई सुझाव दिनुभएको छ। संविधान संशोधनको विषयलाई लिएर सत्ता र प्रतिपक्ष बीच ध्रुवीकरण बढिरहेका बेला राष्ट्रपति भण्डारीले हिजो साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई बोलाएर छलफल गर्नुभएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार भण्डारीले सहमतिबाट राजनैतिक समस्या समाधान गर्दै संविधान कार्यान्वयनको वातावरण तयार गर्नु मुख्य दलहरूको जिम्मेवारी भएकाले त्यसमा ख्याल गर्न नेताहरूलाई ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रपतिको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, सबै दलको सहमति नजुटाई संशोधन गर्न नहतारिनुहोस्, मुलुकमा चुनाव आवश्यक छ र चुनाव हुने वातावरण तयार गर्ने गरी अघि बढ्नुहोस्। साँझ 6 बजेदेखि झन्डै 2 घण्टा राष्ट्रपतिले नेताहरूसँग कुराकानी गर्नुभएको थियो। सत्तापक्षले संविधान संशोधन विधेयक ल्याउनका लागि राजनैतिक सहमति कायम गर्न खोजिरहेको र विपक्षी एमाले त्यसमा समर्थन नगरिरहेको अवस्थामा राष्ट्रपतिद्वारा राजनैतिक निकासका लागि तीन नेतासँग छलफल गर्नुभएको हो। भण्डारीले चुनाव गर्नका लागि मधेसी मोर्चा सहितका दलको पनि सहमति आवश्यक पर्ने भएकाले त्यसका लागि तीन ठूला दल मिलेर अघि बढ्नुपर्ने उहाँको सुझाव थियो। हाल सरकारले अघि बढाउन लागेको संशोधनले समस्या समाधान गर्छ कि गर्दैन भनेर राष्ट्रपतिले जिज्ञासा राख्नुभएको थियो। तीन दलका नेतासँग संयुक्त रूपमा भेट्नु अघि हिजो संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति समक्ष कुराकानी गर्नुभएको थियो। अध्यक्ष यादवले हाल प्रस्तावित संशोधनले मधेसमा उठिरहेको माग र समस्या समाधान नहुने जानकारी राष्ट्रपतिलाई गराएपछि राष्ट्रपतिबाट शीर्ष नेता समक्ष संशोधनले समस्या समाधान गर्छ कि गर्दैन भन्ने जिज्ञासा प्रस्तुत भएको हो। त्यसक्रममा प्रधानमन्त्री दाहालले सहमति जुटाउन आफूले प्रयास गरिरहेको जानकारी गराउनु भएको थियो। कंग्रेस सभापति देउवाले पनि सहमति जुटाउन आफूले अझै केही दिन निर्णायक छलफल गर्ने राष्ट्रपतिलाई उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीले भने संशोधन आवश्यक नै नरहेकाले आफूहरूले संविधान कार्यान्वयनमै बढ्ता जोड दिइरहेको जानकारी राष्ट्रपतिलाई गराउनु भएको थियो।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आफ्ना माग सम्बोधन हुने गरी सरकारले संविधान संशोधन प्रस्ताव नल्याए संघर्षको कार्यक्रम ल्याउने निर्णय गरेको छ। संशोधन प्रस्ताव ल्याउन सरकारलाई दिएको 15 दिने समयसीमा सकिएकै दिन हिजो बसेको गठबन्धन बैठकले कंग्रेस, माओवादी र गठबन्धन बीच भएको 3 बुँदे सम्झौताको औचित्य सकिन लागेको उल्लेख गरेको छ। बैठकमा सहभागी एक नेताले भने, संशोधन प्रस्ताव ल्याउन सरकारलाई 15 दिनको समयसीमा दिएका थियौं। यस अवधिमा पनि सरकारले संशोधन प्रस्ताव ल्याएन। सरकारको रवैया सहित अन्य राजनैतिक गतिविधिको समीक्षा र आगामी दिनका कार्यक्रमबारे छलफल गरेका छौं। राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले 3 बुँदे सम्झौताको औचित्य समाप्त भएको र संघर्षको कार्यक्रम ल्याउने विषयमा बैठक निष्कर्ष नजिक पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँले तमलोपा अध्यक्ष महन्त ठाकुर, सद्भावना अध्यक्ष राजेन्द्र महतो र रामसपा अध्यक्ष शरद सिंह भण्डारी उपत्यका बाहिर रहेकाले बैठकले निर्णय लिन नसकेको जानकारी दिनुभयो। 15 वा 16 गते बस्ने बैठकले थप निर्णय गर्ने उहाँको भनाइ थियो।
यसैबीच तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले अहिले तयारी गरिरहेकै संशोधन प्रस्तावले मधेस आन्दोलनको सम्बोधन नहुने बताउनु भएको छ। माग पूरा नहुने संशोधनलाई मधेसी मोर्चाले धूपबत्ती बालेर स्वागत गर्नुपर्ने बताउनुभयो। संशोधनका अन्तर्वस्तुबारे आन्दोलनरत मोर्चासँग कुनै छलफल नगरिएको प्रस्ताव दर्तापछि मात्र त्यसबारे छलफल नगरिएकाले प्रस्ताव दर्तापछि मात्र त्यसबारे प्रतिक्रिया दिन सकिने उहाँले उल्लेख गर्नुभयो। अवधि पत्रकार संघको पत्रकार भेटघाट कार्यक्रममा हिजो नेपालगञ्जमा अध्यक्ष ठाकुरले भन्नुभयो, सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्वबारे संशोधन प्रस्ताव ल्याउने भनिएको छ। जे प्रस्ताव लैजाने तयारी गरिएको छ यसले हाम्रो माग सम्बोधन गर्दैन।
काठमाडौँका वार्ताहरूमा सहमति नजुटिरहेका बेला निर्वाचन मार्फत संविधान कार्यान्वयनको मौका खेर नफाल्न मधेसी मोर्चालाई सुझाव दिएका छन्। स्थानीयवासीले सुझाव दिएका छन्। संघीयताको मुद्दा मधेसवादी दलकै भएकाले यसलाई स्थापित गर्न स्थानीय निर्वाचन लगायत संघीय निर्वाचनमा जाने अवसर गुमाउन नहुने उनीहरूको मत छ। स्थानीयको भनाइमा राजनैतिक सहमति नजुटे संविधान कार्यान्वयन हुन नदिने मधेसवादी दलको अडान उनीहरूका लागि प्रत्युत्पादक हुने सम्भावना देखिएको छ। मधेसका मधेसवादी बाहेक अन्य राजनैतिक नेता कार्यकर्ता उनीहरूलाई गत वर्ष 7 महिना चलेर निष्कर्षविहीन भएको आन्दोलनबाट पाठ सिक्न सल्लाह दिन्छन्। सरकारले संविधान संशोधन प्रस्ताव पेश गर्ने अन्तिम तयारी गरिरहेका बेला मधेसी मोर्चाले स्वामित्व लिन आनाकानी गरिरहेको छ। प्रमुख प्रतिपक्षी एमाले जसको मुद्दा सम्बोधन गर्न प्रस्ताव ल्याउन लागि हो, उनै स्वामित्व लिन तयार नहुने हो भने संशोधन किन औचित्य भन्दै प्रश्न उठाइरहेको छ। मधेसमा सक्रिय अन्य दलका राजनीतिक कर्मी भने आएको मौका खेर नफाल्न मोर्चा नेताहरूलाई सुझाउँछन्। पर्साका स्थानीय नेता राकेश सिंहले भन्नुभयो, कुनै पनि लडाईँ 100% प्राप्तिमा टुङ्गिँदैन। आफूले हात पारेको उपलब्धि जोगाउन अब उनीहरू चुनावमा जान तयार हुनुपर्छ। सिंहले चुनाव हुने हो कि होइन भन्ने अनिश्चितता कायम रहे संवैधानिक सङ्कट आउन सक्ने उल्लेख गर्नुभयो।
सरकारले प्रदेशको सीमा फेरबदल हुने गरी ल्याउन लागेको संविधान संशोधन प्रस्तावले समाधान नदिने निष्कर्ष निकाल्दै उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीले संयुक्त मोर्चाबन्दी गरेका छन्। उनीहरूले संशोधनमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था समेत राख्ने गरी संविधान संशोधन हुनुपर्ने माग राखेका छन्। यादव र भट्टराईले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रिय मुद्दालाई संशोधन नगर्ने सम्बोधन नगर्ने संशोधनले मुलुकको समस्या समाधान हुन नसक्ने उल्लेख गर्नुभयो। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय मुद्दाहरू खास गरी राष्ट्रिय पहिचानको मान्यता, अधिकारको संघीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राज्यका सबै अङ्गमा समानुपातिक समावेशीकरण, बहुभाषिक नीति, स्वायत्तता तथा स्वशासन, संघीय न्यायपालिका, प्रादेशिक क्षेत्राधिकारभित्र स्थानीय तह तथा विशेष संरचनाहरू रहने व्यवस्था, सामाजिक न्याय र समानताको अधिकार आदि सबै खाले विभेदको अन्त्य हुने गरी नेपालको संविधानलाई संशोधनद्वारा सच्याउनुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सङ्घ र प्रदेशमा मन्त्रालयको संख्या घटाउने गरी गृह कार्य थालेको छ। कर्मचारी स्तरबाट गरिएको सो प्रस्तावमा राजनैतिक सहमति खोजिँदैछ। संविधानले तहगत रूपमा तोकेको अधिकारको सूचीलाई मसिनो गरी केलाउने क्रममा कार्यबोझ अनुसार केन्द्रमा 15 र प्रदेशमा 10 मन्त्रालय राख्दा उपयुक्त हुने सुझाव आएको हो।
प्रधानमन्त्री कार्यालयका प्रवक्ता सहसचिव दामोदर रेग्मीले अहिलेसम्मको प्रशासनिक अध्ययन, छलफल र गृह कार्यले केन्द्रमा 15 हाराहारी र प्रदेशमा 10 देखि 12 सम्म मन्त्रालय आवश्यक पर्ने आंकलन गरिएको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका संघीयता हेर्ने सचिव चन्द्रकुमार घिमिरेले अधिकारका सूचीलाई मसिन्याउने र विस्तृत रूपमा अध्ययन गर्ने काम सकिएपछि तहगत रूपमा आवश्यक पर्ने प्रशासनिक संरचनाको अध्ययन थालिने बताउनुभयो। संविधानले तोकेको संघ, प्रदेश एवं स्थानीय तहको एकल र साझा अधिकारका सूचीलाई थप विस्तृतीकरण र परिभाषित गर्ने काम अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री कार्यालयले संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा रहेको तीन तहका साझा समेत गरी 118वटा अधिकारका सूचीहरूलाई मसिन्याउने काम गरिरहेको छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको बर्खास्तगी र चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर केपी सिंहको राजीनामामा कुरा नमिलेपछि प्राध्यापक डाक्टर गोविन्द केसी र सरकारका प्रतिनिधिबीच हिजो भएको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। चिकित्सा शिक्षा र सेवासँग सम्बद्ध 10 बुँदे मागसहित 16 दिनदेखि आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति भने एकदमै नाजुक भइसकेको छ। मध्यस्थकर्ताका रूपमा वार्तामा सहभागी चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले हिजो पनि डिन र उपकुलपति हटाउनेमै कुरा अड्किएको बताउनुभयो। दुवै पक्षले आवश्यक गृह कार्य गरेर पुनः आज बस्ने गरी वार्ता सकिएको उहाँले जानकारी दिनुभयो। केसीका प्रतिनिधि डाक्टर वाइपी सिंहले वार्तामा कुनै प्रगति नभएको उल्लेख गर्दै भन्नुभयो, सरकारी पक्षले कानुनी कुरा मात्रै गरिराख्यो, यसरी सहमति हुँदैन। अर्का एक सहभागीका अनुसार खनिया र डाक्टर केपी सिंहको बर्खास्तगी राजीनामा गराउन सरकारी पक्षले प्रक्रियागत रूपमा नमिल्ने जनाएपछि अन्य विषयमा छलफल नै भएन। संस्थानको डिन हटाउनुभन्दा पनि निष्पक्ष नियुक्ति प्रक्रिया बनाउनु पर्ने तर्क सरकारी पक्षले गरेको थियो।
सुडानको पश्चिमी डार्फरका बन्दुकधारीहरूले दुई नेपाली युवकलाई अपहरण गरेका छन्। एक सुडानी नागरिकसहित दुई नेपाली बन्दुकधारीको अपहरणमा परेको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरू आफ्नो काम सकेर निवास फर्कने क्रममा अपहरणमा परेका हुन्। तिनैजना संयुक्त राष्ट्रसङ्घीय शरणार्थी मामिला सम्बन्धी नियोग UNHCR को सुडान कार्यालयमा कार्यरत थिए। नेपाली युवक ललितपुर, पुलचोक र धापाखेलका हुन्। उनीहरू अपहरणमा परेको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएपछि UNHCR मुख्यालय जिनेभाका प्रवक्ता बाबर बलोचले अपहरणमा दुई नेपालीसहित एक सुडानी परेको स्वीकार गर्नुभयो। उनीहरूलाई छुटाउन हदैसम्मको पहल भइरहेको तर नतिजा आइ नसकेको उहाँले जानकारी दिनुभयो। अन्य विषय उहाँले बताउन चाहनु भएन। हतियारधारी समूहले सुडानको हिंसाग्रस्त क्षेत्र पश्चिमी डार्फरको जिनियानाबाट दुई नेपालीसहित एक सुडानी नागरिकलाई अपहरण गरेपछि UNHCRले उनीहरूको परिवारलाई सम्पर्क गरेर त्यस सम्बन्धी जानकारी दिएको छ।
योगगुरु रामदेवले पतञ्जलि आयुर्वेद प्रणाली नेपालमा हालसम्म आफूले लगानी नै नगरेको दावी गर्नुभएको छ। उहाँले हिजो विज्ञप्ति जारी गर्दै सो प्रणालीमा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो र उहाँकी श्रीमती समता प्रसादको मात्र लगानी रहेको जनाउनु भएको हो। कान्तिपुरमा सोमबार प्रकाशित समाचारप्रति प्रतिक्रिया जनाउँदै उहाँद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाम्रो योजना अनुसार भविष्यमा पतञ्जलि आयुर्वेद लिमिटेड भारतबाट जे जति लगानी हुन्छ त्यो सबै नेपाल सरकारको प्रचलित कानुन अनुसार प्रक्रिया पुर्याएर नै गरिनेछ। गत बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा भने रामदेवले हालसम्म 150 करोड 1.5 अर्ब लगानी गरिसकेको र भविष्यमा 5 अर्ब लगानी गर्ने घोषणा गर्नुभएको थियो। लगानी गरिसकेको र गर्ने भनिएको उहाँको घोषणाको भिडियो अहिले पनि सुरक्षित छ।
नेपाल र भारत बीच सहमति भएका परियोजना अनुगमन संयन्त्रको द्विपक्षीय बैठक आज राजधानीमा हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला सहमति भएका परियोजना अघि बढाउन संयन्त्र गठन गर्ने सहमति भएको थियो। गत कार्तिक 12 मा सम्पन्न दुई देशका परराष्ट्र मन्त्री सहभागी संयुक्त आयोगको चौथो बैठकले एक महिनाभित्र संयन्त्रको बैठक बस्ने निर्णय गरेको थियो।
मुलुकका 71% किशोर र 59% किशोरी कुपोषित रहेको एक सर्वेक्षणले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेक्षणले हिमाल र पहाडभन्दा कुपोषणको जोखिम तराईमा बढिरहेको पनि देखाएको छ। परिषदले हिमाल, पहाड र तराईका 13 जिल्लाका किशोर किशोरीमा किशोरावस्थाको पोषण सर्वेक्षण, किशोर किशोरीको पोषण स्थितिबारे सर्वेक्षण गरेको थियो। सर्वेक्षण अनुसार सहरमा 63 र गाउँमा बसोबास गर्ने 65% किशोर अवस्थाका जनसङ्ख्यामा कुपोषण छ।
धनकुटाको हिले बजार स्थित नेपाल विद्युत प्राधिकरणको नाममा रहेको 95 रोपनी जग्गा अतिक्रमण गरी 42 घर टहरा निर्माण गरिएका छन्। हिजो प्रशासनले एक महिनाभित्र घर टहरा भत्काई जग्गा खाली गर्न आदेश दिएको छ। अनाधिकृत रूपमा बनाइएका घर टहरा हटाउन जग्गा खाली गर्ने आदेशसहित प्रशासनले प्रत्येक घरमा एक महिने अल्टिमेटम सहितको सूचना टाँस गरेको प्रमुख जिल्लाधिकारी प्रेम प्रकाश उप्रेतीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, समय सीमाभित्र नहटाई अटेर गरेमा कानुन बमोजिम कारबाही गरिनेछ।
रिक्त सशस्त्र वनरक्षक र गेम स्काउट निकुञ्जको गस्तीमा खटिने कर्मचारीको भर्ना प्रक्रिया अघि बढेको छ। वन विभागका महानिर्देशक कृष्णप्रसाद आचार्यले 743 सशस्त्र वनरक्षक, 416 वनरक्षक र 777 गेम स्काउटको भर्ना प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 73 फागुनभित्र काम सुरु नभएका कार्यक्रमको सम्पूर्ण बजेट अर्थ मन्त्रालयमा फिर्ता गर्नुपर्ने भएको छ। अर्थ मन्त्रालयले हालै यस्तो निर्णय गरेको हो। सोही निर्णयका आधारमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र सम्बन्धित निकायमा निर्देशन दिइसकेको छ। बजेट कार्यान्वयनको स्थिति अध्ययन गरी फागुन मसान्तसम्ममा पनि काम सुरु नभएका कार्यक्रमहरूको सबै बजेट 73 चैत्र 9 गतेभित्र फिर्ता गर्न मन्त्रालयलाई निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव मधुकुमार मरासिनीले बताउनुभयो।
अनुमति पाएको एक महिना बितिसक्दा पनि नेपाल टेलिकमले चौथो पुस्ता 4G को मोबाइल सेवा चलाउन आवश्यक तयारी नगरेको पाइएको छ। टेलिकमले पूर्वाधार विकास, प्रणाली परिवर्तन, महसुल निर्धारण लगायतका कुनै पनि तयारी नगरेको पाइएको हो। टेलिकमलाई सेवा सुरु गर्न दिएको समय नजिकिँदै जाँदा तयारी नभएपछि 4G प्रविधि अनिश्चित हुने देखिएको छ। ढिलाइ हुने देखिएपछि नियामक नेपाल दूरसञ्चार प्राधिकरणले टेलिकमलाई तागेता पत्र काटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा पहिलो पटक जिका भाइरस स्थानीय लामखुट्टेबाट सरेको पाइएको छ। अमेरिकी स्वास्थ्य अधिकारीका अनुसार अहिलेसम्म अमेरिकामा यात्राका क्रममा आएका भाइरस मात्रै देखिएको थियो। जिका भाइरस आमाबाट जन्मदा शरीरभन्दा ठूलो र अर्धविकसित मस्तिष्कका साथ शिशुको जन्म हुने गरेको छ। गत वर्ष महामारीको रूपमा दक्षिण अमेरिकामा देखिएको जिका अमेरिकाको टेक्सासकी एक महिलामा देखिएको थियो। मेक्सिकोसँग सीमा जोडिएको क्यामरन काउन्टीमा बस्ने ती महिला गर्भवती नरहेको तथा कुनै पनि अन्य देशको भ्रमण नगरेको पाइएको अमेरिकी स्वास्थ्य अधिकारीले जनाएका छन्। टेक्सासमा स्थानीय लामखुट्टेबाट सरेको जिका भाइरसका बिरामी हुन सक्ने भए पनि अरूमा अब सर्ने सम्भावना नरहेको स्वास्थ्यकर्मीले दावी गरेका छन्।
कान्तिपुर डायरीमा अब खेलकुदका प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले हिजो दक्षिण एसियाली खेलकुदमा स्वर्ण तथा एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई प्रोत्साहन भत्ता स्वरूप मासिक 5000 रुपैयाँ प्रदान गरेको छ। सागका 85 स्वर्ण विजेता र एसियालीका 5 पदक विजेतालाई 4 महिनाको एकमुष्ट 21,80,000 रुपैयाँ वितरण गरियो। हाल स्वदेशमा रहेका खेलाडीलाई मात्र सो भत्ता प्रदान गरिएको हो। राखेपले मृत्यु भइसकेका बक्सर द्वय दलबहादुर राणा मगर, पुष्कर ध्वज शाही र पौडी खेलाडी चित्रबहादुर गुरुङको हकमा भने मासिक 5000 रुपैयाँका दरले 20 महिनाको एकमुष्ट रकम परिवारलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी सागमा एकभन्दा बढी स्वर्ण वा एसियालीमा एकभन्दा बढी पदक जित्ने 7 खेलाडीलाई मासिक प्रति पदक 5000 रुपैयाँ प्रदान गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनाको भत्ता खेलाडीलाई प्रदान गरिएको हो।
एसिसी वुमेन्स एसिया कपमा नेपालले अर्को लज्जास्पद हार बेहोरेको छ। श्रीलङ्काले हिजो थाइल्यान्डको ब्याङ्ककमा नेपाललाई अहिलेसम्मका न्यून स्कोरमा समेट्दै 8 विकेटले हरायो। नेपाल शनिबार पाकिस्तानसँग 9 विकेटले हारेको थियो। टस हारेको नेपाल एआईटी मैदानमा 16.2 ओभरमा 23 रनमै अल आउट भयो। महिला अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको यो सबैभन्दा न्यून स्कोर हो। 2 वर्षअघि एसियाली खेलकुदमा बङ्गलादेशसँग 26 रनमा अल आउट हुनु यसअघि नेपालको न्यून स्कोर थियो। नेपालले सुरुवात राम्रो गरेको थियो र 3 ओभरमा बिना क्षति 12 रन बनाएको थियो। अझ एक समय नेपाल 21-3 को स्थितिमा थियो। नेपालले अन्तिम 8 विकेट 4 रनमा र अन्तिम 7 विकेट 2 रनमा गुमायो। नेपालबाट ओपनर ज्योति पाण्डे र सीता राणा मगर बाहेक रन बनाउन सक्नेमा कप्तान रुबिना छेत्री मात्र थिइन्। उनले पनि 1 रन मात्र बनाएकी थिइन्। ज्योति र रश्मि रन आउट भए। काजल श्रेष्ठ, नेरी थापा मगर, इन्दु वर्मा, रश्मि चौलागाई, करुणा भण्डारी, सरिता मगर, शबनम राई र सरस्वती चौधरीले खातै खोल्न पाएनन्। सीता 4 रनमा आउट भइन् भने ज्योतिले 39 बल खेल्दै 16 रन बनाइन्। श्रीलङ्काका सुगान्धिका कुमारी र इनोका राणावीराले 3-3 तथा ओसादी रणसिंहेले 2 विकेट लिएका थिए। श्रीलङ्काले 4.3 ओभरमै लक्ष्य पूरा गरेको थियो। नेपालले आज बङ्गलादेशसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको पूर्वी क्षेत्रमा आज मौसम बदली भई एक दुई स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली हुने तथा बाँकी भेगको मौसम सफा रहने पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।